नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि नेपाली लोकल स्टाइल चाउमिनको रेसिपी लिएर उपस्थित भइसकेको छु। यसमा चाहिँ मैले सुकुटीको प्रयोग गरेको छु। यसलाई सुकुटी चाउमिन पनि भन्न सक्नुहुन्छ। यसलाई बनाउनको लागि चाहिने मेन सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। नुन, बेसार, खुर्सानीको धुलो, मिट मसला लिएको छु, लसुन, प्याज, गाजर, चना, हरियो धनियाँ, सुकुटी, टमाटर, बन्दा, उसिनिएको चाउमिन, सोया सस र व्हाइट भिनेगर लिएको छु। यसलाई बनाउनको लागि अब स्टार्ट गरौँ है त। एउटा मैले फराकिलो प्यान बसालेको छु। थोरै तेल तात्नको लागि छोडिदिएँ। तेल तातिसकेको छ र माथिबाट चाहिँ मैले भिजाइसकिएको र मसिनरी काटेको मैले सुकुटीलाई त्यहाँ फ्राई गर्नको लागि राखिदिएँ र साथै लसुन पनि फ्राई गर्नको लागि छोडिदिएको छु, हेर्न सक्नुहुन्छ। यसलाई हल्का हल्का रातो भइसके पछाडि मैले माथिबाट टमाटर थोरै राखिदिएको छु फ्लेभरको लागि। यसलाई तबसम्म भुट्नुहोस् कि जबसम्म यो टमाटर भुटिँदैन। र माथिबाट रातभरि भिजाएको चना राखेको छु। चनाको सट्टा हजुरहरूले केरो पनि राख्न सक्नुहुन्छ। झन्झट नमानिकन बिस्तारै बिस्तारै चलाउँदै जानुहोस्। र माथिबाट चाहिँ काटिएको बन्दा, थोरै प्याज, गाजर, स्वाद अनुसारले नुन, थोरै बेसार, खुर्सानीको धुलो, मैले मिट मसला लिएको छु। मिट मसलाको साथै हजुरहरूले चाहिँ चाउमिन मसला पनि प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई राम्रोसँग मैले मिक्स गरिदिएँ, मरमसला जताकतै पुगोस् भनेर। बन्दा हल्का हल्का पाकिसके पछाडि हजुरले माथिबाट उसिनिएको चाउमिन राख्न सक्नुहुन्छ। जुनसुकै चाउमिन प्रयोग पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ स्प्यागेटी लिएको हो यो। मैले नर्मलवाला सोया सस लिएको छु। हजुरहरूले डार्क सोया सस पनि राख्न सक्नुहुन्छ। थोरै व्हाइट भिनेगर टेस्टको लागि हो। माथिबाट हरियो धनियाँ राखेर हाई फ्लेममा झन्झट नमानिकन हजुरले वरिपरि चाँडो चाँडो चलाउनु पर्ने हुन्छ, स्क्रिनमा मैले देखाए जस्तै गरेर। यसरी रेडी हुन्छ हाम्रो सुकुटी चाउमिनको रेसिपी। पक्कै पनि यो रेसिपी हजुरहरूलाई मन पर्यो। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै यो रेसिपी हजुरहरूलाई मन पर्यो भने हजुरहरूले साथीहरू बिचमा यो सेयर पनि गर्न सक्नुहुन्छ। र हजुरहरूलाई चिकन चाउमिनको रेसिपी चाहिन्छ भने हजुरहरूले मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। र अरू थुप्रै मिठो मिठो रेसिपीहरू छ। र रेडी हुन्छ हाम्रो यो सुकुटी चाउमिन सर्भ गर्नको लागि। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। मेरो रेसिपी मन परेमा हजुरहरूले घर परिवारमा बनाउनु होला, साथै साथीहरू बिच पनि सेयर गर्न सक्नुहुन्छ। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।